पुण्य दाइले चाहिँ यो PhD holder पनि हो भन्ने पढाइको ठुलो मान्छे, उहाँले चाहिँ खास कलमै चलाएर बस्ने मान्छे हो, खालि उही माए अनि चाहिँ बुम बोक्ने हिँड्ने गर्ने होइन। उहाँको अगाडि पछाडि उहाँको मेसो पऱ्यो, उहाँकै झोलामा बुम हालेर नि हिँड्नुहुन्छ, उहाँ क्यामेरा हालेर नि हिँड्नुहुन्छ जस्तो लाग्यो मलाई।
ज्ञानेन्द्र साई पनि प्रेसर कुकर बेच्दै साइकलमा हिँड्ने व्यक्तित्वहरू। अनि अब कमसेकम भ्रष्टाचार विरुद्धको अभियानमा लागिसकेपछि तपाईँको आफूले चाहिँ अब भ्रष्टाचार गर्न हुन्न, चुस्न हुन्न, खान हुन्न भनिसकेपछि आफूले करोडौँको गाडी चढ्नु भनेको लाजमर्दो कुरा हो।
नि मलाई त मन पर्न छोड्यो कि अब एमाले नि मन पर्न छोड्यो, काङ्ग्रेस मन पर्न छोड्यो, अब अन्य पार्टीका मलाई नामै आउनन् ल, हेर्नुहोस् नामै आउनन्। अब मेन भनेका पार्टी नै हुन् दुइटा होइन। अब चाहिँ
हजुर, तपाईँले भन्नु खोज्नुभएको नयाँ पार्टी खोल्न पऱ्यो भन्न खोज्नुभयो।
नयाँ पार्टी खोल्ने होइन, जस्तै अब म चाहिँ राजा कुनै पार्टीको मान्छे होइन नि त पहिलाका, त्यो भएर उनी एक्लो व्यक्तिले राजाले चाहिँ देश चलाएको थिए, त्यो भएर उनी नि एउटा व्यक्ति हुन्, म त्यस्तै पर्छु कि म चाहिँ कुनै पार्टीको मान्छे होइन, म पनि एउटा व्यक्ति हो। के हो? त्यस्तो भन्नै मैले राजालाई भनेर मैले चाहिँ बोलेर सपोर्ट ल्याएर बोलेको नि होइन र मैले कुनै मन्त्रीलाई सपोर्ट ल्याएर बोलेको नि छैन होइन। भ्रष्टाचारीको विरुद्ध म एकदम लडाइँमा छु, भ्रष्टाचार नगरेकै राम्रो। म एउटा सिङ्गल व्यक्ति हो, म कुनै सामाजिक अभियन्ता नि होइन, म एकदम मान ठुलो कलाकार पनि होइन। म चाहिँ एउटा मलाई जनताले चिनेको कारणले गर्दा, सचिन परियारको बाउ हो भन्ने कुरा चिनेको कारणले गर्दा यो बोल्न सक्छ है भनेर। नेपालमा गर्ने मन्त्री हुन्छन् भने दिमागका मन्त्री हुन्छन् भने नेपालमा चाहिँ दिमागै नभएका अनपढ मन्त्री भएर देश बिग्रेको हो क्या हेर्नुहोस्। त्यो भएर हामीले म जस्तै अनपढ भएर म चाहिँ अलि बुझेर बोले जस्तो लाग्छ, म अनपढै हो होइन, मैले केही पढाएको छैन राजनीति विषयबाट, तर देख्दाखेरि देश दुर्घटना एकदम दुर्गन्धै फैलियो।
सडकतिर पनि बोल्ने, अब त्यहाँ जहाँ नि बोल्ने, सुहानीको झगडामा पनि बोल्ने, विभिन्न काण्डमा नि गएर बोल्ने गर्दाखेरि के भयो भन्दाखेरि दर्शक चिन्तामा परे। र अब सबैको चिन्ता के हो भन्दाखेरि उहाँ PhD holder मान्छे, उहाँलाई विरोध गर्ने नि होइन, केही नै होइन, म सपोर्टेडमै हो। तर चिन्ता भनेको के भन्दाखेरि उहाँ कुखुरा मरेको, चल्ला मरेको, अन्डा फुटेको ठाउँमा, अनि त्यसपछि तपाईँको बुढाबुढी झगडा गरेको ठाउँमा होइन, सुहानी पहिला गएको ठाउँमा गएर नबोलिदिकन देशको तपाईँको मानौ कि अब मैले तपाईँको मास्टर पढेर हलो जोतेँ भने मेरो के अर्थ भयो? त्यो हलो जोत्न त मैले मास्टर नपढे पनि त पुग्थ्यो नि त, मास्टर पढे अनुसारको काम गर्नु पर्यो। जस्तै मैले भन्नु खोजेको अहिले उहाँ जति सडकमा बोलिरहनु भएको छ, चल्ला मर्दा, अन्डा फुट्दा, तपाईँको यो जति काण्डहरू हुँदा छ नि होइन, तपाईँको कोही ठाउँमा अब तराईमा तालपर मछेटै मरे पनि उहाँ गएर बोल्नुहुन्छ होइन। अब यी काण्डमा त नपढेका मान्छेहरू पनि त बोलिरहेका छन् नि।
म यो एउटा तपाईँले सही प्रश्न गर्नुभयो, किनभने अभियन्ता हुँ भन्ने ग्याङ फाइट गर्ने, ज्यानमारा चाहिँ मान्छे मार्ने धम्की दिने त्यो गर्न भएन। अभियन्ता गर्ने मान्छे छुट्टै एउटै क्यामेरा छोपेर हिँडेको छ, उही पत्रकार भएको छ, उही अभियन्ता भएको छ, उही सबै त्यही हुन्छ। पत्रकार गर्नेले क्यामेरा छोपेर चाहिँ एकदम मिडियामा आउनु पर्यो, त्यहाँ नभएका चाहिँ त्यो कुराहरू त्यहाँ कसले भ्रष्टाचार गरेको छ, भ्रष्टाचारी विरुद्ध चाहिँ उठाउन पर्यो मुद्दाहरू। पत्रकार हो भने, यति सच्चा पत्रकार हो भने, होइन भने अनि म अभियन्ता हो भनेको छ, पत्रकार नि हो भनेको छ। अभियन्ताले अभियन्तै काम गरोस्, पत्रकारले पत्रकारीकै काम गरोस्। राजालाई भोट दिन्छु, किनभने म कुनै पार्टीको मान्छे, सपोर्ट भनेकै त्यही भोट हो, एउटा भोट हो होइन। मैले बकाइदा भनिदिन्छु, कुनो पार्टीले गरेर हामीलाई के विकास भएको छ र? जहिले पनि रुन जनतालाई छोडेकै छैन। गाडी जाम भएका भए हुन्छन्, काठमाडौँ सहरमा गाडी जाम भएको हुन्छ, कहिले पेट्रोलको भाउ महँगिएको हुन्छ, कहिले चाहिँ कर्मचारीको तलब काटेर मन्त्रीहरूले पैसा खाएर बसेका हुन्छन्। कुन मन्त्री कुन पार्टीको मन्त्री भएर हामीलाई के भयो र? नेपाली जनताले के पायो ल अहिलेसम्म? ल यो पार्टीले यत्रो गर्यो नेपालमा, ल केही भयो? ल हेर्नु चाहिँ बिजुलीको चाहिँ लोड सेडिङ, ल कुलमान घिसिङलाई चाहिँ ऊर्जा मन्त्री बनाउन पर्दैन?
RS media प्राली। दर्शकवृन्द नमस्कार। विभिन्न मिडियाबाट हजुरहरूलाई दशौंला जोडी स्वागत छ। म रेणुका सुवेदीको। आज म यस्तो देशको जल्दो बल्दो व्यक्तिहरूसँग छु जुन अहिले सामाजिक सञ्जालमा एकदमै चर्चा परिचर्चाको विषय भएर आइरहेको छ, जुन सामाजिक अभियन्ताप्रति उहाँहरूसँग यही विषयमा कुराकानी गर्नेछु र उहाँहरू पनि एउटा यही देशको विषयमा नै कुराकानी गर्छु भनेर नै हामीमाझ उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँहरूबाट कस्ता कस्ता कुराहरू हामीले लिन सक्छौँ, उहाँहरूबाटै सुरु गर्छु म। नमस्कार दुवैजना सरहरूलाई।
हजुर नमस्कार, हजुर नमस्कार, धन्यवाद।
नमस्कार नमस्कार हजुर, नमस्कार हजुरलाई धेरै धन्यवाद छ।
आरामै हुनुहुन्छ?
हजुर आरामै भनौँ, बाँचिराखेका छौँ।
एकदम एकदम।
नाम त सोधिराख्नु परेन होला होइन?
पर्दैन।
नाम चाहिँ अब हाम्रो सम्पूर्ण दर्शकहरूलाई थाहा भइसकेको नाम हो। एउटा चाहिँ हाम्रो नेपाली चारेलीजी हुनुहुन्छ, उहाँको चाहिँ सक्कली नाम चाहिँ तिलक कार्कीज्यू, अनि मेरो चाहिँ तेजेन्द्र परियार, अरू मेरो नामै
हजुर,
अब नामको यही हो, नाम
छैन, एउटा मात्रै नाम हो।
एउटा मात्रै हो नाम।
हजुर।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आज भोलि सर केमा व्यस्त हुनुहुन्छ उहाँ चाहिँ होइन?
उता किन हेर्नुभयो हजुरले?
होइन, उहाँ चाहिँ केमा व्यस्त हुनुहुन्छ? म चाहिँ यस्तै अब भिडियोहरू हेर्दा बाहिर सामाजिक सञ्जालहरूमा देख्दा जातिभित्ती चित्त दुख्ने, एकदम रिस उठ्ने नै हुन्छ मलाई। कति चित्त नबुझ्दो कुराहरू सुन्दाखेरि अब बोल्न पर्ने हुन्छ भनेर म चाहिँ एक दुई शब्द चाहिँ राखौँ कि भनेर चाहिँ सुरु गर्न गइराखेको छु।
पक्कै पनि अहिले सामाजिक अभियन्ता ज्वाला सङ्ग्रहालय चाहिँ प्रहरीले नियन्त्रणमा लिएको छ र उहाँलाई पक्राउ गरेको छ। र के विषयमा उहाँलाई यसरी पक्राउ गर्यो जुन एउटा उहाँलाई आरोप लागिरहेको छ नि, यो पक्कै उहाँलाई लागेको आरोप सही नै होला त?
अब सही गलत भन्ने कुराहरू त अब बिस्तारै यो अध्ययन भइरहेको छ अहिले, जब अनुसन्धान जारी नै छ, किनभने दुधको दुध पानीको पानी त छुट्टी नै हाल्छ। अब यो सबै न्याय प्रेमीहरूले गर्नुपर्ने कुराहरू हो। अब अदालतहरू हुनुहुन्छ र वास्तवमा अब यसो बुझ्दै जाँदा उहाँहरूले धेरै कुराहरू चाहिँ मिडियामा देख्दाखेरि अलिक धेरै नै बोलेको, अलिकति धम्काएको बाटोमा अब ज्वालाजीहरूले अब मान्छेहरूलाई अलिकति धम्काएको, अब अलिकति घमण्ड, अलिकति त्यो टाइपले अलिकति कुरा गरेको भन्ने किसिमको कुराहरू पनि मैले सुनिरहेको छु।
कसले चाहिँ धम्काएको?
र त्यो सँगसँगै तपाईँको अहिले उहाँले अस्तिको माथि हातपात गर्नु पऱ्यो उहाँको टोलीले भन्ने किसिमको पनि कुराहरू आएको छ। त्यो भएको भएर अब
यस्तो सर, अब हजुरले कुरा गर्नुभयो, कुरा काटेँ होइन। अब उहाँको टोली लेडी भन्नुहुन्छ, अब उहाँको नाम के भन्नुभयो अरे सर?
हो
सङ्ग्रहालय के सङ्ग्रहालय, ए ज्वाला सङ्ग्रहालय, उहाँ चाहिँ रकेटै बन्नु भएको रहेछ अहिले पछिल्लो समयमा होइन।
ज्वाला सङ्ग्रहालय
अब उहाँको चाहिँ सामाजिक सञ्जालमा म काम गर्ने मान्छे एउटा पत्रकार पनि हुँ भनेर नि हिँड्ने होइन। अब ग्याङ टोली नै लिएर मान्छेलाई आक्रमण गर्न नि हिँड्ने, यो कस्तो खालको चाहिँ पत्रकारिता काम गराई। अनि उहाँलाई चाहिँ एउटा चाहिँ त्यो पनि भयो र अब यो त एउटा भ्रष्टाचारी जस्तो काम पनि गर्नु नै रहेछ उहाँले भन्ने चाहिँ मैले त्यसरी बुझेको छु। अब मलाई यो सबै यो एक्ज्याक्टली यो यही हो भन्ने मलाई त्यो थाहा भएन।
हजुरले कसरी बुझ्नु भएर उहाँलाई अहिले यसरी आरोप लगाइराख्नु भएको छ हजुरले?
उहाँलाई मैले आरोप लगाएको भन्ने कुरो मैले आरोप लगाएकै छैन। म आज यो फर्स्ट टाइम उहाँको बारेबाट म बोल्दैछु होइन। उहाँलाई अब सोचिहाल्नुभयो, अब दुःख लाग्दो कुरो, उहाँले गलत काम नगर्थ्यो भने अब नेपाल प्रहरीले यत्तिकै हात कडी लाउन मिल्दैन। हेर्नुहोस्, हातमा चाहिँ एकदम बाला लाएर चाहिँ हात चल्न चटपटाउन नदिएर हिँडाल्न चाहिँ त्यत्तिकै उहाँ प्रहरीले, नेपाल प्रहरीलाई नि कानुनले चाहिँ दिन्न, मान्छे त्यत्तिकै हातकडी लगाइ भनेर भन्दैन कानुनले होइन। अब उहाँले केही गल्ती नै गर्नुभएको रहेछ। अब मैले गल्ती त के देखेँ, अब मान्छेलाई चाहिँ हातपात गर्ने, अब उहाँको टोलीहरू गएर उहाँले चाहिँ मान्छे लगाइदिने, अब मान्छेहरूलाई पिट भनेर पनि लगाइदिने खालको मैले त्यस्तो व्यवहार देखेँ।
भनेपछि उहाँ एउटा सामाजिक अभियन्ता पनि हो र प्लस उहाँले एउटा पत्रकारिता पनि गर्नुहुन्छ, फेरि उहाँसँग ग्याङ पनि छ। यो ग्याङ हुनुको कारण के होला सर?
अब यो ग्याङ त मेरो अनुसन्धान त म त्यस्तो अनुसन्धान ब्युरोको मान्छे त होइन म। अब चाहिँ मैले अनुसन्धान गर्दा म मेरो लाटो सोचाइले चाहिँ सानो सोचाइले सोद्धाखेरि उहाँले अब पत्रकारिता नि गर्ने र ग्याङ टोली जम्मा गर्ने, अनि उहाँ पत्रकारिताबाट देखिने उहाँ चाहिँ एकदम भ्रष्टाचारी गर्ने जस्तो, जस्तै मान्छे पिट्ने मार्ने गर्न लाएपछि हातपात गर्न लगाइदिएपछि मान्छे लाउने गरेपछि त उहाँलाई के भन्छ? अब उहाँलाई चाहिँ सारा दर्शकले म मेरो बोलीबाट बुझ्ने बोली बुझिदिनु भयो भने मैले त उहाँलाई के भन्छु, एउटा ग्याङ स्टार जस्तो पत्रकार माने मैले। त्यो गर्न मिल्दैन।
भनेपछि उहाँले गर्दा कतै आज सामाजिक अभियन्तालाई धेरै अवरोधहरू आउने र पीडितलाई अन्याय हुने त भइरहेको छैन?
त्यही पीडितलाई झन् अन्यायको अन्याय छ होइन। अब उहाँलाई मैले त्यो पीडित उहाँलाई देखिनँ, उहाँ चाहिँ होइन उहाँको विषयमा सोद्धाखेरि अब उहाँलाई पीडित देखिनँ, उहाँले अरूलाई नै पीडित बनाएर आफू चाहिँ माथि बन्छु भन्ने बेलामा आफू चाहिँ अहिले पीडित हुनुभएको रहेछ।
जस्तो कि मैले भन्न खोजेको जुन अब पीडित अहिले त सरकारले नहेरेको काम एउटा पत्रकार र अभियान टोलीले गरिरहेको छ नि त, आज यो अभियान टोलीलाई चाहिँ आरोप लाग्दै गर्दाखेरि कतै यो दुखी गरिब जुन आज सडकमा एउटा अभियानको आशमा नै बसिरहेको छ उनीहरूलाई चाहिँ धेरै असर पर्यो कि तपाईँलाई के लाग्छ?
मलाई त अब घरमा बस्ने यसै गरिब छन्, यसै दुखी छन् गाउँघरका होइन। अब सामाजिक अभियान त भन्या छ, हिँड्या छ, एउटा काम गर्यो भने अर्को काम कहाँ हो कहाँ आफै सेला छ होइन। सामाजिक अभियान त उतिखेर आज हो भन्या छ, भोलि होइन भन्या छ होइन।
जस्तो यो विषयमा त हाम्रो पुण्य दाइले पनि भन्नुभयो नि, अस्ति भर्खरसम्म सामाजिक अभियन्ता भनेर हिँड्नुहुन्थ्यो भने आज फेरि छैन भन्दै हुनुहुन्छ।
अब
पुण्य दाइ र हजुरहरू सँगसँगै हिँड्नुभयो भने हजुरको दुवैजनाको भनाइ के छ यसमा?
मलाई त एकदम ठुलो गुनासो छ। पुण्य दाइले चाहिँ यो PhD holder पनि हो भन्ने, पढाइको ठुलो मान्छे, उहाँले चाहिँ खास कलमै चलाएर बस्ने मान्छे हो, खालि उही माई यिनी चाहिँ बुम बोक्ने हिँड्ने गर्ने होइन। उहाँको अगाडि पछाडि उहाँको मेसो पऱ्यो, उहाँकै झोलामा बुम हालेर नि हिँड्नुहुन्छ, उहाँ क्यामेरा हालेर नि हिँड्नुहुन्छ जस्तो लाग्यो मलाई। म उतिखेरै अभियन्ता हो भन्ने, उतिखेरै म होइन, मलाई एउटा चाहिँ सर्वसाधारण व्यक्ति चिन्नु सरे। अनि त्यहाँबाट पार्टीका कुरा गर्दा घरि एमालेको हुँ भन्ने, घरि चाहिँ म चाहिँ सामाजिक अभियन्ता हुँ भन्ने, घरि चाहिँ हुँदै होइन म अभियन्ता भन्ने। अब जस्तै अब मान्छे के कारणले अब उहाँलाई भाइरल हुन मन छ भने अब उहाँ पहिल्यै भाइरल भइसकेको मान्छे हो, उहाँलाई त जसले नै चिनिसकेका मान्छे हो, चिनेर नि उहाँले राम्रो काम गर्नु भएन र अहिले जनताले के भन्दैछन्, पुण्य गौतम अब घरमा बस्दा राम्रो, बाहिर ननिस्कँदा राम्रो भनेर भन्न लाग्यो भनेपछि हामीलाई चित्त दुख्दैन। हिजो बिहान चाहिँ हामीलाई चाहिँ सँगै लगेर उहाँले नै हो सामाजिक अभियन्तामा चाहिँ सचिन परियारको बाउ पनि जोडिनु भएको छ आजदेखि भनेर उहाँले नै हामीलाई कफ हुन गराउने मान्छेले आज हाम्रै अगाडि चाहिँ यो भन्दाखेरि उहाँलाई अलिकति बोल्नेमा कसरी बोल्ने भन्ने पिएचडी होल्डरको दिमाग त्यही हो, बोलीको शैली त्यही हो, बोल्दा त मिलाएर बोल्नु पऱ्यो नि त, हामीलाई त दुःख लाग्छ नि त। दाइ हो पुण्य दाइ भनेर हामीले सम्मान गर्छौँ, उहाँलाई सम्मान गरेर भनेको हो। उहाँले चाहिँ यो बोली चाहिँ म सामाजिक अभियन्ता कि च्याट्टै हुँदै होइन भनेर च्याट्टै छोड्नुहोस्, म एउटा व्यक्ति चाहिँ म यो पार्टीको मान्छे हो भनेर चिनिनुहोस्। अब यदि सामाजिक अभियन्ता हो भने कुनै पार्टीमा लाउन नि पाउनुहुन्न, तपाईँ चाहिँ आफ्नो आफ्नो तरिकाबाट सामाजिक अभियन्ता काम गर्न सुरु गर्नु।
हजुर दुवैजनालाई मैले सोधेँ, हजुरहरू दुवैजना पनि त सामाजिक अभियान त हुँ भनेर हिँड्नु भएको थियो, केही समय पुण्य दाईको आसपास अघि पछाडि हिँड्नु भएको थियो भने हामीले पनि देख्दै आएका छौँ। अहिले हजुरहरूलाई के भनेर चिनिन्छ त?
अब यस्तो, म त तपाईँको कलाकार नै हो, किनभने म अब सामाजिक
कसरी भन्न सक्नुहुन्छ हजुर कलाकार? हजुर पनि त हिँड्नु भएको छ सामाजिक अभियान काममा।
होइन, हिँडे पनि म कलाकार सेक्टरबाट हिँडेँ, त्यहाँ पनि नेपाली चार्ली कलाकार भनेर प्रत्येक कार्यक्रममा ल कलाकार आउनु भएको छ भनेरै हो म, किनभने अभियन्ताको नाममा कहिले पनि भइन र म कलाकार थिएँ, कलाकार नै हो, म सधैँ कलाकार नै हुन्छु। एउटा अब त्यहाँ जहाँ पुगेको छु म एउटा जुनै सामाजिक काममा उहाँहरूसँग जोइन भएको हो, उहाँहरूसँग हिँडेको हो, तर कलाकारको रूपमा हिँडेको हो नि त, त्यो भएर म कलाकारमै विस्थापित छु। र अर्को कुरा भनेको मैले के हो भन्नुहुन्छ भने जुन अहिले तपाईँको अब यो पुण्यदारी सामाजिक अभियन्ता होइन भन्नुभयो, अब अस्तिसम्म म सामाजिक अभियन्ता नै हो भन्ने किसिमको प्रतिक्रिया थुप्रै भिडियोहरू यहाँभन्दा अगाडि पनि
थुप्रै के अब त्यो 2 वर्ष अगाडि नै भिडियोहरू तिनी छन्।
छन्, त्यो हेर्न सकिन्छ
अब हामीले अब म यहाँ नआउँदै काठमाडौँमा हामी चाहिँ भाइरल नहुँदै हाम्रो छोरो सचिन परियार भाइरल नहुँदैका कुरामा पनि उहाँ सामाजिक अभियन्ता ल है पुण्य दाई राम्रो बोल्नुहुन्छ भनेर युवाहरूले नि सपोर्ट गर्छन्, सबैले गर्थे।
भनेरै चिन्छन्, सबैले चिन्छन्।
अहिले चाहिँ उहाँलाई त्यही सपोर्ट गर्ने मान्छेले किन के भन्न लाउनु भयो? अस्ति आएर त अस्ति के एक हप्ता अगाडिको कुरो हो। अब म चाहिँ सामाजिक अभियन्ता होइन भनेदेखि त अब यहाँ त अब उहाँ चाहिँ के हो त? अब उहाँ पनि त एउटा फेरि भोलि बिहान उहाँलाई पनि भ्रष्टाचारी लाग्ला, जोगिनु होला दाई। मैले चाहिँ यो दाईको लागि एकदम सम्मानले भनेको छु र तर चाहिँ मैले भने उहाँ त अब उहाँ चाहिँ कसरी चिनिनु भएको छ मैले पनि त्यति अब नेपाली चारेली हो म भन्नुहुन्थ्यो मसँग भेट हुँदा, तर चाहिँ पुण्य दाईसित हामी सँगै जाँदा नेपाली चारेलीजी सामाजिक अभियन्ता तेजेन्द्र परियार सामाजिक अभियन्ता भनेर पुण्य दाईले आफै भन्नुभएको छ, हामी दुइटैलाई सँगै।
एकदमै हो, हामीले पनि देख्दै आएका छौँ।
म चाहिँ होइन फेरि सामाजिक अभियन्ता म पनि होइन, म जस्तै म त हिँडेँ, म अब एउटा चिनेको हुनाले अब भाइरल भयो छोरो भनेर सचिन परियारको बाउ पनि यस्तो जल्दो बल्दो रहेछ, यसलाई पनि चाहिँ ल्याएर चाहिँ कतै हामीले चाहिँ गरम बनाऊँ भन्ने मान्छे हुनुहुन्थ्यो होला र मलाई बोलाउनु भयो होला, त्यसको लागि एकदम सम्मान छ।
हजुर पनि त हिँड्नु भएको छ नि उसमा खाना।
म चाहिँ अभियन्ता हुँ भनेर म हिँडेको छैन अहिलेसम्म।
भनेपछि आफूहरू भाइरल हुनको लागि पनि हजुरलाई युज गरियो जस्तो लाग्यो।
आफू भाइरल हुनको लागि मेरो छोरालाई चाहिँ लिएर पनि उहाँहरूले युज गरिराख्नु भएको छ होइन। अब कतिखेर अब पुण्य दाई त अभियन्ता हुँ भन्दा भन्दै मोडलतिर पनि लाग्नु भएको छ अब है, भिडियोमा अब हेर्नु न गीतमा भिडियोमा हुनुहुन्छ। अब चाहिँ अब त्यो गर्न मिल्दैन, किनभने उहाँ चाहिँ अभियन्ता काम गर्नेले अभियन्तै काम गरिराख्नु, तर उहाँलाई चिनेको व्यक्ति भएको हुनाले भिडियो हुँदैन देखाउँ भनेर जसले पनि बोलाएको हुन्छ। उहाँले राम्रो काम गर्नुभयो भने जसले पनि मन त छ म्युजिक भिडियो गर्नेलाई अब चाहिँ मन्त्रीहरूलाई ल्याएर राख्न पायो नि त, म्युजिक भिडियो हातै चल्छ भन्ने नि त हुँदो हुन्छ नि, तर त्यो भनेर भएन। अब बाहिर हिँड्ने कारणले सामाजिक अभियन्ता हो के अरे, अब पुण्य दाई यो पनि गर्नुहुन्छ होला भनेर गराउनुहुन्छ, त्यो एकदम सम्मान छ उहाँ।
भनेपछि हामीले सरस्वती हेर्दाखेरि अहिले पुण्य दाईको र अलिकति ज्यानको पनि जोखिम छ जस्तो लाग्छ होइन? यसमा पुण्य दाईले त के गर्दा राम्रो हुन्छ अब?
यस्तो हो, तपाईँको पछिल्लो चरणमा उहाँलाई पहिलेदेखि तपाईँको मान्छेले चिनेको भनेको सामाजिक अभियन्ता भनेर अथवा युवा नेता भनेको त पछि हो।
त्यो
युवा नेता पिएचडी होल्डरको यो कुरा आएपछि उहाँले युवा नेता भनेर पनि चिनेका हुन् र यहाँभन्दा अगाडि उहाँ सामाजिक अभियन्ता नै हो। र एउटा पढ्नु म यहाँ म भन्दैछु, पढ्न एकछिन सुन्नु न, म कुरा त्यही त म भन्दैछु, युवाहरूले अहिले युवा नेता भनेर पिएचडी लिइसकेपछि मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने अब उहाँ जस्तै अब उहाँलाई अहिले के भयो त भन्नुहुन्छ भने जस्तै अब पार्टीलाई जस्तै कुन पार्टीमा भोट हाल्ने भनेर जनता कन्फ्युजमा भयो, जस्तै तपाईँको अब एमालेलाई हाले पनि उही भयो, माओवादीलाई हाले पनि उही भयो भने जस्तै तपाईँको पुण्य दाइले के भन्ने भन्नेमा जनता अहिले कन्फ्युज छन्।
ल पुण्य दाई कसरी नेता हुनुभयो त नि सर? पुण्य दाई कसरी नेता हुनुभयो? युवा नेता अरे।
एकछिन चार्ली सर, एकछिन चार्ली सर है, म हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ।
अब कलाकार भन्ने
हजुरले आजभन्दा एक हप्ता अगाडिको इन्टरभ्यूमा हजुरले पुण्य दाईको सपोर्ट लिएर बोल्नु भएको छ, जुन यो ज्ञानेन्द्र साईलाई चाहिँ आरोप लागेको थियो त्यति बेला पुण्य दाईको सपोर्ट लिनुभएको छ। अहिले पुण्य दाईलाई फेरि विपक्ष हजुरले फेरि किन यसरी बाहिर फालेर कुरा गर्दै हुनुहुन्छ?
होइन, मैले विपक्षीमा र पक्षमा कुरा मैले गरिनँ होइन, मैले किनभने मैले यथार्थ कुरा गरेँ।
म किनभने कसैको पनि पक्ष र विपक्षमा बोल्दैन, मैले होइन दुईतिरै होइन, मैले यथार्थ कलाकारिता सेक्टरबाट एउटा यो भएको विषय बोल्दा जस्तै मैले उहाँलाई भन्न खोजेको अब अभियन्ताकै रूपमा हुनुहुन्थ्यो, हामी सँगै थियौँ पनि, फेरि अस्ति होइन अभियन्ता भन्नुभयो, अब
अझ दुईतिरै लाग्नु भएको छ।
भनेपछि हामीलाई दुःख लाग्यो भन्ने कुरो उहाँले गर्नुभयो क्या, मैले नि त्यही हो गुनासो।
भनेपछि तपाईँको फेरि तपाईँको अब अहिले अब अभियन्ता होइन भन्नुभयो, अब फिल्ममा त्यत्रो भिडियोहरू खेल्नु भएको छ, कलाकार होइन भन्नुहुन्छ, अब त्यो भएर तपाईँको पिएचडी होल्डर भन्नुहुन्छ, पिएचडी होल्डर म युवा नेता हो भनेपछि हाम्रो पिर भनेको जनताका मेसेज र जनताका गुनासाहरू मलाई आउँछन्। जस्तै तपाईँको टिकटकमा फेसबुकमा तपाईँ अब पुण्य दाईसँग हिँडेको हुनाले पुण्य दाई पिएचडी होल्डर यसरी हिँड्दै हुन्थ्यो, यसरी देशको चिन्ता ल्याउन पर्ने व्यक्ति।
पुण्य दाई पिएचडी होल्डर हो भनेर तपाईँहरूसँग केही प्रुफ छ? उहाँको केही सर्टिफिकेट छ हेर्नु भएको छ?
पहिला एक दुईवटा मिडियामा आइसकेको छ, रातो पर्दा टिभीदेखि लिएर थुप्रै टिभीमा उहाँको प्रुफ आइसकेको छ, पिएचडी होल्डर उहाँ हो नै। त्यो भएर मेरो चिन्ता भनेको के हो भन्नुहुन्छ भने युवाले पछिल्लो चरण पुण्य गौतमले अब राजनीतिको नेतृत्व गरेर केही विकासका कामहरू गर्छन् कि, एउटा पढेका मान्छेले केही शिक्षाको राजनीति गर्छन् कि भनेर उहाँको राजनीति हिसाबले बोलीलाई मन पराएर एकदमै युवाहरूले आश गरेका थिए। तर पछिल्लो चरण के भइदियो भन्नुहुन्छ नि उहाँ अब सडकतिर पनि बोल्ने, अब त्यहाँ जाने बोल्ने, स्वास्नीको झगडामा पनि बोल्ने, विभिन्न काण्डमा नि गएर बोल्ने गर्दाखेरि के भयो भन्दा दर्शक चिन्तामा परे। र अब सबैको चिन्ता के हो भन्दाखेरि उहाँ पिएचडी होल्डर मान्छे, उहाँलाई विरोध गर्ने नि होइन, केही नै होइन, म सपोर्टेडमै हो। तर चिन्ता भनेको के भन्दाखेरि उहाँ कुखुरो मरेको, चल्ला मरेको, अन्डा फुटेको ठाउँमा, अनि त्यसपछि तपाईँको बुढाबुढी झगडा गरेको ठाउँमा होइन, स्वास्नी पहिला गएको ठाउँमा गएर नबोल्दिकन देशको विषयमा यत्रो अध्ययन छ उहाँले, देश कसरी बनाउने, अबको नेतृत्व के हो, अब युवाहरूलाई कसरी रोजगार दिने, अब को मन्त्रीमण्डल कसरी विस्तार गर्ने भनेर उहाँ एउटा युवा नेता भएपछि त राजनीतिको विषयमा चिन्ता गरेर अबका विकासका खाकाहरू कोर्नु पर्यो, सबै युवाहरू एकजुट गराउनु पर्यो, त्यो नेतृत्व गरेर एउटा त्यो लेभलमा जानुपर्ने हो नि त तपाईँको। जस्तै तपाईँको अब मैले तपाईँको मानौँ कि अब मैले तपाईँको मास्टर पढेर हलो जोतेँ भने मेरो के अर्थ भयो? त्यो हलो जोत्न त मैले मास्टर नपढे पनि त पुग्थ्यो नि त, मास्टर पढे अनुसारको काम गर्नु पर्यो। जस्तै मैले भन्न खोजेको अहिले उहाँ जति सडकमा बोलिरहनु भएको छ, चल्ला मर्दा, अन्डा फुट्दा, तपाईँको यो जति काण्डहरू हुँदा छ नि होइन, तपाईँको अब कोही ठाउँमा अब तराईमा तालपरे मछेटै मरे पनि उहाँ गएर बोल्नुहुन्छ होइन। अब यी काण्डमा त नपढेका मान्छेहरू पनि त बोलिरहेका छन् नि होइन, त्यो पढेको मान्छेहरू त्यहाँ गएर त्यसरी नबोल्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो त्यो
भनेपछि उहाँको जुन स्तरको एउटा आफ्नो पहिचान छ, त्यो पहिचान चाहिँ नगुमाइदिए हुन्थ्यो भन्ने चाहिँ हजुर।
उहाँको जुन इज्जत छ, जुन मान्नुहुन्छ पुण्य गौतम भनेर जति जनताले मान्नुहुन्छ, पिएचडी होल्डर भनेर मानिसकेपछि उहाँ पनि त्यो स्ट्यान्डर्डमा रहेर त्यो स्थानमा रहनुपर्छ कि, त्यो स्थानमा रहनु पर्यो, त्यो अनुसारको ठाउँमा जानु पर्यो, त्यो अनुसारका मान्छेहरू भेट्नु पर्यो। युवा नेताहरू भएपछि, युवा नेता भइसकेपछि राजनीति शीर्ष नेताहरूसँग भेटघाट गरेर अबको नेतृत्व के हो, विकासको नेतृत्व के हो, अब देशलाई कसरी परिवर्तन लाने, यत्रो देश लुटिएको लुटै छ होइन, किनभने सबै कुरा त्यो तरिकाले लाग्नु पर्यो। तपाईँको बोल्दैमा हुने भए त सारा जनताहरू बोल्या बोलै छन् त, बोलेर होइन गर्नु पर्यो अब भन्ने किसिमको कुराहरू।
पक्कै पनि फेरि पछिल्लो चरणमा चाहिँ मैले सुन्दै आएको छु हाम्रो तेजेन्द्र परियार सरलाई चाहिँ एकदमै सपोर्ट राजाको मिलिरहेको छ अरे। कता कता सोचिरहेको छु राजाको पक्षबाट चाहिँ थुप्रै पैसा पनि आइरहेको छ त हजुरलाई, यो के हो?
कहाँ त्यस्तो भन्नै मिल, मैले राजालाई भनेर मैले चाहिँ बोलेर सपोर्ट ल्याएर बोलेको नि होइन र मैले कुनै मन्त्रीलाई सपोर्ट ल्याएर बोलेको नि छैन होइन। भ्रष्टाचारीको विरुद्ध म एकदम लडाइँमा छु, भ्रष्टाचार नगरेकै राम्रो। म एउटा सिङ्गल व्यक्ति हो, म कुनै सामाजिक अभियन्ता नि होइन, म एकदम मान ठुलो कलाकार पनि होइन। म चाहिँ एउटा मलाई जनताले चिनेको कारणले गर्दा, सचिन परियारको बाउ हो भन्ने कुरा चिनेको कारणले गर्दा यो बोल्न सक्छ है भनेर पनि मलाई मिडियाका साथीहरूले बोल्छ है, यो पनि बोल्दो रहेछ भनेर चाहिँ एउटा चाहिँ छानेर मलाई चाहिँ आएर केही कुराहरू गुनासोहरू यहाँले राख्नुहुन्छ भन्ने भएर आउनुहुन्छ र त्यति मात्रै म बोल्छु। तर मलाई राजाले त कहाँ, मैले राजासित सँगै आमुन्ने सामुन्ने भएर कहिले पनि देखेको छैन। मैले चाहिँ भिडियोमा चाहिँ राजालाई देखेको छु, त्यही हो। मैले चाहिँ पछिल्लो समयमा राजनीति हिसाबले बुझ्दा अब अनपढले नि त बुझ्छ नि त, के पढेकाले मात्रै राजनीति बुझ्ने होइन, अनपढले नि बुझ्छ राजनीति, पढेर मात्रै राजनीति गर्ने होइन, लडेर गरेका नि छन्। प्रधानमन्त्री भएनन् कि चाहिँ लडाइँ गरेर 16-17 वर्ष 10 वर्ष जनयुद्ध गरेर आएर चाहिँ प्रचण्ड ल हेर्नु त लडेरै गरे त हुन् के उनले धेरै कति पो पढे होलान्, मलाई त्यो थाहा छैन। त्यस्तै भने जस्तै म पनि एउटा अनपढ मान्छे हो, त्यो भएर मलाई यो राजनीतिको विषयमा टाउको अहिले बुझ्दै जाँदाखेरि मैले पढेर बुझेको होइन कि मैले यो पढेर बुझेँ, पढेर बुझ्दै जाँदाखेरि मैले नि दुःख पाएको छु। जस्तै अब मैले अहिलेसम्म कुनै एउटा राजाको विषयमा सोद्धा मैले अहिलेसम्म कुनै पार्टीलाई यो पार्टी ऊ पार्टी त्यो पार्टी भनेर म कहीँ पनि बोलेको छैन होइन। म पार्टीको मान्छे पनि होइन। म चाहिँ मेरो बाबुआमाले चाहिँ पहिला अब जमानामा अब चाहिँ मैले जान्दाखेरि मैले उस गर्दा एमाले भन्ने पार्टीले पहिल्यैदेखि चाहिँ समर्थन रहेछन् होइन। उता चाहिँ त मलाई कतिपय मिडियामा तपाईँको बाबुआमा चाहिँ एमाले हुनुहुन्न रहेछ, तपाईँ कुन पार्टीको हो भनेर धेरै सोध्नुहुन्छ। तपाईँहरूले पनि पहिला पहिला सोध्नु भएको छ एक दुईचोटि, त्यो पनि हो होइन। तर म राजाको सपोर्ट के हो, अब कुनै पनि मलाई त मन पर्न छोड्यो कि अब एमाले नि मन पर्न छोड्यो, काङ्ग्रेस मन पर्न छोड्यो, अब अन्य पार्टीका मलाई नामै आउन्नन्। ल हेर्नुहोस्, नामै आउन्नन्। अब मेन भनेका पार्टी नै हुन् दुइटा होइन। अब चाहिँ
भनेपछि तपाईँले भन्नु खोज्नुभएको नयाँ पार्टी खोल्न पर्यो भन्न खोज्नुभयो।
नयाँ पार्टी खोल्ने होइन, जस्तै अब म चाहिँ राजा कुनै पार्टीको मान्छे होइनन् नि त पहिलाका, त्यो भएर उनी एक्लो व्यक्तिले राजाले चाहिँ देश चलाएको थिए, त्यो भएर उनी नि एउटा व्यक्ति हुन्। म त्यस्तै पर्छु कि म चाहिँ कुनै पार्टीको मान्छे होइन, म पनि एउटा व्यक्ति हो। व्यक्ति भएको कारणले गर्दा भोट यति मागेर भोट दिनको पर्छ भने मैले राजालाई भोट दिन्छु, किनभने म कुनै पार्टीको मान्छे, सपोर्ट भनेकै त्यही भोट हो, एउटा भोट हो होइन। मैले बकाइदा भनिदिन्छु, कुनो पार्टीले गरेर हामीलाई के विकास भएको छ र? जहिले पनि रुन जनतालाई छोडेकै छैन। गाडी जाम भएका भए हुन्छन्, काठमाडौँ सहरमा गाडी जाम भएको हुन्छ, कहिले पेट्रोलको भाउ महँगिएको हुन्छ, कहिले चाहिँ कर्मचारीको तलब काटेर मन्त्रीहरूले पैसा खाएर बसेका हुन्छन्। कुन मन्त्री कुन पार्टीको मन्त्री भएर हामीलाई के भयो र?
तर राजाले
नेपाली जनताले के पायो ल अहिलेसम्म? ल यो पार्टीले यत्रो गर्यो नेपालमा, ल केही भयो? ल हेर्नु चाहिँ बिजुलीको चाहिँ लोड सेडिङ, ल कुलमान घिसिङलाई चाहिँ ऊर्जा मन्त्री बनाउन पर्दैन? नेपालमा गर्ने मन्त्री हुन्छन् भने दिमागका मन्त्री हुन्छन् भने नेपालमा चाहिँ दिमागै नभएका न अनपढ मन्त्री भएर देश बिग्रेको हो क्या हेर्नुहोस्।
तर
त्यो भएर हामीले म जस्तै अनपढ भएर म चाहिँ अलि बुझेर बोले जस्तो लाग्छ, म अनपढै हो होइन, मैले केही पढाएको छैन राजनीति विषयबाट, तर देख्दाखेरि देश दुर्घटना एकदम दुर्गन्धै फैलियो देशमा।
भनेपछि हजुरले जुन अहिलेको राज्यबाट हार खाएर राजा आइदिए हुन्थ्यो, राजाको सपोर्टमा म छु, मैले पनि राजा नै चाहन्छु भन्ने हिसाबको कुरा गर्दै गर्दाखेरि अहिले चाहिँ सामाजिक सञ्जाल भनौँ कतै कतै छासछुस चाहिँ के अरे तेजेन्द्र परियारलाई राजाले हेरेको छ अरे, राजाले डाइरेक्ट उहाँलाई चाहिँ भेट्यो भन्ने कुराकानी त्यस्तो आएको हो।
होइन, मलाई त्यस्तो छैन, मैले अहिलेसम्म भेटेको नि छैन राजालाई चाहिँ। सामुन्ने सामुन्ने मैले यहाँबाट ल 10 मिटर पर लगभग 1 किलोमिटर टाढा पनि मैले देखेको छैन। त्यो नचाहिने कुरा गर्न हुन्न, आल्तु फाल्तु धेरै बोलेर नि हुँदैन। बोल्न पाएँ भनेर त्यो अगाडि बोल्न पाएँ भनेर जे पाए त्यही बोल्न म मिल्दैन, मैले देखेको छैन।
मान्छेले त्यस्तो भने होइन।
तर मलाई ठिक लागेको व्यवहार ठिक लाग्यो कि राजाले गराएका संरचना जति जम्मै ध्वस्त हानेका छन्, भत्काएका छन् अनि फालेका छन्। ल्याएर अहिले नेपालमा त्यो यत्रो नेपालको त्यो काठमाडौँको एकदम राष्ट्रभित्रको मुटुभित्र भएको घन्टाघर हेर्नु, अहिले त्यहाँ न केही सुरक्षा छ, त्यहाँ राजाले बनाएका संरचना हुन् तिनीहरू, त्यहाँ छन् केही छैन। अहिले त्यहाँ जाँदाखेरि त्यहाँ पुरा त्यो दुर्गा एकदम त्यो हेर्दाखेरि रुन मन लाग्छ। एउटा संरचना भत्केपछि देशको यति माया छ भनेको माया भएका मान्छेले त्यो हेरेर रुन्छ, देशको माया गर्ने मान्छेले। यदि देशको त ए देश अब के हो र यार, बेचेर खाए हुन्छ भनेर ठोकिदिन्छन्। यहाँ त त्यस्तो छ चिन्ता, बेचेरै खान पाउँदो भन्ने चिन्ता छ, देशमा चाहिँ संरचनाहरू बनाउनु पर्छ भन्ने चिन्ता छैन कसैलाई नि। यो मलाई त्यो भएको हुनाले मलाई चाहिँ राजाले राम्रै काम गरेका रहेछन् पहिला जमाना नि भन्ने भएर मैले चाहिँ त्यसरी राजालाई चाहिँ भोट दिने क्रम कसैले कुरा धेरैले मिडियाले गर्नुहुन्छ, मैले राजालाई दिन्छु ठोकेरै एकदम। मैले चाहिँ मलाई जति पनि सपोर्टर हुनुहुन्छ र मेरो चाहिँ घर परिवारमा पनि मेरो खानदानमै पनि होलान् चाहिँ 200-400 भोटै होलान् हाम्रो खानदानमा, मैले हाम्रो राजालाई हालिदियो भनिदिन्छु।
पक्कै पनि म फेरि पछिल्लो स्टेपमै फर्किन चाहेँ, जुन अहिले सामाजिक अभियन्ता भनेर ज्वाला सङ्ग्रहलाई जुन पक्राउ परिरहेको छ, उहाँ पत्रकार मिडियाकर्मी भनेर पनि चिनिन्छौँ र यो कुराकानी कहीँ अलिकति मनमा लागेको कुरा म हजुरहरूसँग जान्न चाहेँ, हो कि होइन हजुरले प्रश्न पारिदिनु होला। जुन यो ज्ञानेन्द्र शाहीलाई आरोप लाग्दै गर्दाखेरि उसको धन सम्पत्ति दोहोऱ्याउँदै खोज्दै गर्दाखेरि यो भित्र खोज्दाखेरि लहरो तान्दा पहरो चर्केको हो कि जस्तो लाग्यो मलाई, हजुरहरूलाई के लाग्छ?
अब मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको छ।
होइन, यो लहरो तान्दा पर घर्किने कुरो हुँदैन। मैले यो के भन्न चाहन्छु भने अब जस्तै अब तपाईँहरू एउटा पत्रकारिता गर्दै हुनुहुन्छ, अब तपाईँहरूलाई चाहिँ धेरै धन उसले पाल्या छ भन्ने कुरो हुँदैन। त्यो आफ्नो आफ्नो गाडी चढ्ने आफ्नो हैसियत पहिल्यै पुर्खौलीको नि हुन पायो होइन। चाहिँ ज्ञानेन्द्र शाही अगाडि आयो भन्दैमा गएर डाइरेक्ट चाहिँ नि त्यो ज्ञानेन्द्र शाही भनेको त्यो ल 30-32 वर्षको हाम्रै एजको मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँलाई मैले सपोर्ट गरेर बोलेको त होइन कि, तर सम्पत्ति भनेको मेरो केही छैन फेरि होइन। जस्तै मानौ न म जिरोमा छु, म यहाँ बस्दा पनि भाडैमा बस्ने र म गुल्मी गए पनि म भाडैमा बस्ने, मेरो केही पनि छैन, कतै पनि केही छैन भने अब जस्तै भोलि बिहान ल तेजेन्द्र परियारले गाडी चढेर हिँड्यो भने ल यो भ्रष्टाचारी गरेर गाडी चढ्यो भन्न त मिलेन नि, मैले कमाएर सङ्घर्ष गरेर चढेर हिँडेको हुन्छु नि त। जस्तै त्यस्तै जस्तो ज्ञानेन्द्र शाहीको नि पहिल्यै पुर्खौली होला या चढ्यो होला, उसले काम गर्दै जाँदाखेरि कुनै नेतालाई मन परेर कोही गाडी गिफ्ट पनि दिन पायो, त्यो आफ्नो चाहिँ एउटा चाहिँ आफ्नो हुन्छ, जस्तै आफ्नो पर्सनली कुरो हो त्यो चाहिँ सम्पत्ति आफूको कति छ, कति कमाएर राख्ने हो, कति जम्मा गर्ने हो, घर परिवार कसरी खुसी पार्ने भन्ने आफ्नो अधिकार आफूसँग हुन्छ। त्यो सम्पत्ति विश्लेषण गर्ने म छैन, तर चाहिँ उहाँले चाहिँ के भन्न चाहनुहुन्छ, उहाँले भन्नुहुन्छ, उहाँ पनि एउटा चाहिँ त्यत्रो नेपाली चार्लीले भनेर चिनिनु भएको छ
भन्नुहोस् चार्ली सर, हजुरले पनि एकदम
अब समाजसेवीमा, यहाँ समाजसेवीमा र राजनीतिमा आउने भनेको कोही करोडपति बाउको छोराछोरी र अरबपति बाउको छोराछोरी आउने होइनन्।
होइन, उहाँले चाहिँ यहाँ केही गुनासो गरिराख्नुहुन्छ। होइन होइन हो
धनीका छोरा त विनोद चौधरीको छोरा बिजनेसम्यानै छन्, सबै अब डक्टरका छोराहरू डक्टरै छन् होइन।
छन् अनि छन्।
भनिसकेपछि तपाईँको हिजो न प्रचण्डको सम्पत्ति थियो, न ओलीबा झापाबाट सुकुम्बासीमा झरेर आएर सुकुम्बासीको बस्ती पनि बगाएर हरिबिजोग थियो। त्यस्तै गरेर सम्पूर्ण नेताहरू भगरा सोर्दा सोर्दै अहिलेसम्म पनि त्यो हातमा अब भगराको गन्ध आएर सेन्ट छर्किएर हिँडिरहेको हुन्छन् बाहिर। त्यो भएर यहाँ सम्पत्ति भएका आएका कोही पनि होइनन्। अब हिजो ज्ञानेन्द्र साई पनि प्रेसर कुकर बेच्दै साइकलमा हिँड्ने व्यक्तित्वहरू, अनि अब कमसेकम भ्रष्टाचार विरुद्धको अभियानमा लागिसकेपछि तपाईँको आफूले चाहिँ अब भ्रष्टाचार गर्न हुन्न, चुस्न हुन्न, खान हुन्न भनिसकेपछि आफूले करोडौँको गाडी चढ्नु भनेको लाजमर्दो कुरा हो। किनभने अब अहिले त्यति गर्ने मान्छेले भोलि सरकारमा गएपछि के बाँकी राख्लान् त भन्ने कुराहरू जनताले सोझै पनि त्यहाँबाट देख्न पाउने कुराहरू हुन्छन्। त्यो भएर यो देशमा अब म के भन्छु भन्दा अब यो वादी त्यो वादी भन्दा पनि अब यो राजनीतिपट्टि भनेका सबै कोही पनि गतिला होइनन्। अब अभियन्ताहरू पनि त्यस्तै छन्। तपाईँको अब अहिले अब राजा भन्यो भने पनि अब मान्छेले राजा राजा त भन्छन्। अब मैले देखेअनुसार अब हिजोका वीरेन्द्र राजाहरूले राम्रै गरेका थिए, अब ती राजा पनि मारिए, त्यसपछि मदन भण्डारी पनि मारिए। र आजको दिनमा भनेको अब ज्ञानेन्द्र राजाले गरेका कामहरू पनि अब खासै मैले केही देख्दिनँ। किनभने तपाईँको एउटा राजा भएर के गरेका छन् र खान्छन् बसेका छन्। अहिले पनि जनताको माया हुन्थ्यो भने नेपालको 10 नम्बरको धनीमा पुग्छन्, सम्पत्ति 10 पुस्तालाई पुग्ने सम्पत्ति छ अहिले। र जति जनताको माया भए 1-2 अर्ब बाँडिदिए पनि त हुन्छन् पीडितलाई, राजा हुन् होइन। भोलि फेरि राजै भएर आयो भने त सबै जनताको सम्पत्ति तिनकै हातमा हुन्छ। तपाईँको आज मेलम्ची पीडित छन्, मेलम्चीमा त्यत्रो बाढी जाँदाखेरि राजा त्यहाँ किन गएनन् होइन? तपाईँको किनभने अब ठाउँ ठाउँमा घटनाहरू भएको छन्, यत्रो कोरोनाको कहरमा पनि जनतामा के भयो, राजा किन गएनन् होइन? यति हुन्थ्यो भने त्यही हो जम्मै अब राजतन्त्र भनेका सबै तानाशाहहरू हुन्, जम्मै कमाउने।
पक्कै पनि हामी अन्त्य अन्त्यमा छौँ। अब यो सामाजिक अभियन्तालाई दोष लाग्दै गर्दाखेरि अब चाहिँ कुन तरिकाले हिँड्नु पर्ला र कस्तो खालको सन्देश दिन चाहनुहुन्छ जुन सामाजिक अभियन्तालाई?
अब म त के भन्छु भन्दाखेरि अब अभियन्ताहरू खारेजै गर्दा ठिक हुन्छ। किनभने अब सबै अभियन्ता भएर पछि गएर गल्तीहरू आएपछि म
अभियन्ता खारिज गर्यो भने हजुरको दुखी गरिबलाई कसले हेर्छ फेरि?
ल म यो एउटा तपाईँले सही प्रश्न गर्नुभयो, किनभने अभियन्ता हुँ भन्ने, ग्याङ फाइट गर्ने, ज्यानमारा चाहिँ मान्छे मार्ने, धम्की दिने, त्यो गर्न भएन।
होइन अब यस्तो।
अभियन्ता गर्ने मान्छे छुट्टै, एउटै क्यामेरा छोपेर हिँडेको छ, उही पत्रकार भएको छ, उही अभियन्ता भएको छ, उही सबै त्यही हुन्छ। पत्रकार गर्नेले क्यामेरा छोपेर चाहिँ एकदम मिडियामा आउनु पर्यो, त्यहाँ नभएका चाहिँ कुराहरू त्यहाँ कसले भ्रष्टाचार गरेको छ, भ्रष्टाचारी विरुद्ध चाहिँ उठाउन पर्यो मुद्दाहरू। पत्रकार हो भने, यति सच्चा पत्रकार हो भने, होइन भने अनि म अभियन्ता हो भनेको छ, पत्रकार नि हो भनेको छ, अभियन्ताले अभियन्तै काम गरोस्, पत्रकारले पत्रकारीकै काम गरोस्। तर चाहिँ राजनीति गर्ने मन्त्रीहरू विकास गर्ने एउटा हुन्छ, चाहिँ गरोस् न, मिलेर गर्नु, आफ्नो आफ्नो लाइनबाट गर्दा हुन्छ नि। मन्त्री पनि आफै खाने, चाहिँ देश पनि मेरै हो भन्ने, अरूको होइन भन्न मिलेन। जस्तै मैले भन्न खोजेको के हो, मन्त्रीले गर्ने काम के हो र पत्रकारले गर्ने काम के हो? क्यामेरा चलाउने भनेको पत्रकार हो। यो पत्रकार गर्नेले क्यामेरा चलाइरहेका हुन्छन्, क्यामेरा त फिल्म सुटिङ गर्नेले पनि चलाउँछन्। जस्तै त्यसलाई भन्न खोजेको होइन कि पत्रकार हुँ भनिसकेपछि पत्रकारको काम के हो, एकदम कहाँ बलात्कार भएका छन्, कहाँ चाहिँ ज्यानमारा केस परेका छन्, कहाँ भ्रष्टाचारी भएका छन्, कहाँ चोरी डकैती भएको छ, कहाँ कतिखेर मान्छेले चाहिँ आपद विवाद परेछ, तिनी मुद्दा ल्याएर उठाइदिने मात्रै हो। अनि जाओस् मुद्दा हेरेर ल पत्रकारसित ल यहाँ मुद्दा यस्तो भएर रहेछ, यहाँ यस्तो यसरी दिन पर्यो सहयोग, हामीसित हिँड्नुहोस् भनेर सामाजिक अभियन्ताले बल्ल सच्चा पत्रकार लिएर गएर सामाजिक काम गरोस्, त्यसलाई एकदम सलर छ। यो है यति होइन, ग्याङ स्टार बन्ने, पत्रकार बन्ने, रोडमा हिँड्ने नि पत्रकार, चाहिँ मलमा बस्ने नि पत्रकार, रोडमा हिँड्ने नि सामाजिक काम गर्ने भन्ने, मलमा बस्ने नि सामाजिक काम गर्ने भन्ने, त्यो भएन। सामाजिक काम गर्नेले सामाजिक काम गरोस्, पत्रकार गर्नेले पत्रकार गरोस्।
पक्कै पनि अब यही नै मैले पनि यही नै राम्रै लाग्यो हजुरको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद छ। र आजलाई हामी यति भन्दै छुट्टिन्छौँ। फेरि हजुरहरूको फलोअपमा आउने नै छु, केही गुनासाहरू लिएर हजुरहरूको माझ उपस्थित हुने नै छु। अहिलेको लागि बिदा पाऊँ है त।
हस् नमस्कार, धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते, धन्यवाद।
हाम्रो गुनासो पोख्ने तपाईँले टाइम दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद छ। फेरि पनि हामीलाई चाहिँ गुनासो लाग्यो भने फेरि हामी आफै बोलाउँछौँ, आफै आउनु होला।